नमस्कार, तपाईँहरूलाई यस च्यानलमा स्वागत छ।
नमस्कार, तपाईहरुलाई यस च्यानलमा स्वागत छ।
नेपालमा अहिले कोभिड-19 को कारणले गर्दाखेरि जति पनि विद्यार्थीहरू विदेशमा पढ्न जान रेडी हुनुभएका छन्, उहाँहरू सबैले चाहिँ एनओसी निकाल्नुपर्ने हुन्छ, नो अब्जेक्सन लेटर।
नेपालमा अहिले कोभिड-19 को कारणले गर्दाखेरि जति पनि विद्यार्थीहरू विदेशमा पढ्न जान रेडी हुनुभएका छन् उहाँहरू सबैले चाहिँ एनओसी निकाल्नु पर्ने हुन्छ, नो अब्जेक्सन लेटर।
र त्यो नो अब्जेक्सन लेटर पहिले चाहिँ केशर मलमा गएर हामी आफैले इजिली तरिकाले निकाल्न सक्थ्यौँ भनेदेखि अहिले आएर चाहिँ नेपाल सरकारले त्यसलाई एनओसी अथवा अब्जेक्सन लेटर प्राप्त गर्नको लागि अनलाइन फर्म भर्नुपर्ने जानकारी दिनुभएको छ।
र त्यो नो अब्जेक्सन लेटर पहिले चाहिँ केशर मलमा गएर हामी आफैले इजिली तरिकाले निकाल्न सक्थ्यौँ भनेदेखि अहिले आएर चाहिँ नेपाल सरकारले त्यसलाई एनओसी अथवा भनौँ नो अब्जेक्सन लेटर प्राप्त गर्नको लागि अनलाइन फर्म भर्नुपर्ने जानकारी दिनुभएको छ।
र यसै अन्तर्गत आज म तपाईँहरूलाई यो कसरी चाहिँ भर्ने, कुन तरिकाले जाने भन्ने कुराहरू देखाउन गइरहेको छु।
र यसै अन्तर्गत आज म तपाईहरुलाई यो कसरी चाहिँ भर्ने, कुन तरिकाले जाने भन्ने कुराहरू देखाउन गइरहेको छु।
र हामीलाई चाहिने डकुमेन्टहरू लगभग भन्नुपर्दा सबै पहिले जस्तै हो, फर्म अलरेडी यस यहीँ नै हुन्छ भनेदेखि अब अरू डकुमेन्टहरू के के चाहिन्छ म तपाईँहरूलाई देखाउन गइरहेको छु।
र हामीलाई चाहिने डकुमेन्टहरू लगभग भन्नुपर्दा सबै पहिले जस्तै हो, फर्म अलरेडी यस यही नै हुन्छ भनेदेखि अब अरू डकुमेन्टहरू के के चाहिन्छ म तपाईहरुलाई देखाउन गइरहेको छु।
पहिला सुरुमा हामीले गुगल खोल्ने, गुगल खोलिसकेपछि noc.moest भनेर जाने।
अब पहिला सुरुमा हामीले गुगल खोल्ने, गुगल खोलिसकेपछि noc.moest भनेर जाने, त्यसपछिबाट एनओसी लेख्ने बित्तिकै तपाईहरुको यहीँनिर अब माथि नै आइहाल्छ यो प्रायः जसो अब सबैले अहिले खोलिरहनु भएको छ हैन।
त्यसपछिबाट एनओसी लेख्ने बित्तिकै तपाईँहरूको यहीँनिर माथि नै आइहाल्छ यो प्रायः जसो अब सबैले अहिले खोलिरहनु भएको छ होइन। noc.moest.gov.np भनेर लगइन गरिसकेपछि, खोलिसकेपछि तपाईँहरूको लागि चाहिँ यहाँ यस्तो किसिमको फर्मेट आउँछ।
noc.moest.gov.np भनेर लगइन गरिसकेपछि खोलिसकेपछि तपाईहरुको लागि चाहिँ यहाँ यस्तो किसिमको फर्मेट आउँछ।
र यो फर्मेट आइसकेपछि पहिलो लाइनमा तपाईँले देख्न सक्नुहुनेछ apply for NOC Ministry of Education भनेर यहाँ देखाइएको छ।
र यो फर्मेट आइसकेपछि पहिलो लाइनमा तपाईहरुले देख्न सक्नुहुनेछ apply for NOC Ministry of Education भनेर यहाँ देखाइएको छ।
यो चाहिँ अनलाइनको लागि रेडी अथवा तयार पार्नुभएको हो।
यो चाहिँ अनलाइनको लागि रेडी अथवा तयार पार्नु भएको हो।
र यसलाई अब हामीले जाँदाखेरि यहाँनिर हामीले क्लिक गरे, क्लिक गरिसकेपछिबाट अब हामीले यहाँनिर चाहिँ एउटा फर्म खुल्दै गरेको अवस्था देख्न सक्छौँ।
र यसलाई अब हामीले जाँदाखेरि यहाँनिर हामीले क्लिक गरिसकेपछिबाट अब हामीले यहाँनिर चाहिँ एउटा फर्म खुल्दै गरेको अवस्था देख्न सक्छौँ।
यहाँ माथि भनिएको छ Ministry of Education, Science and Technology, no objection letter, welcome to NOC online भनेर आएको छ।
यहाँ माथि भनिएको छ Ministry of Education, Science and Technology, no objection letter, welcome to NOC online भनेर आएछ।
साथै फ्रन्ट पेजमै अगाडि नै यो जरुरी सूचना भनेर जुन देखाइएको छ, पहिले जस्तै यहाँ पनि लेखिएको जस्तो छ नेपाली नागरिकता प्रमाणपत्रको प्रतिलिपि दुवैतर्फ स्पष्ट बुझिने, जुन तह अध्ययनका लागि एनओसीमा गर्ने हो सो भन्दा अथवा एक तह तलको शैक्षिक योग्यताको प्रमाणपत्र, यो हामीलाई जुन पहिला चाहिन्थ्यो ती सबै ट्रान्सक्रिप्ट, सर्टिफिकेट र सब्जेक्टहरू कुन कुन चाहिने हो, त्यस्तै गरिकन अफर लेटर, सिओई लेटर, यी सबै कुराहरू यहाँ मेन्सन गर्नुपर्ने भनेर पहिले अगाडि सूचना गरिएको छ।
साथै फ्रन्ट पेजमै अगाडि नै यो जरुरी सूचना भनेर जुन देखाइएको छ, पहिले जस्तै यहाँ पनि लेखिएको जस्तो छ नेपाली नागरिकताको प्रमाणपत्रको प्रतिलिपि दुवैतर्फ स्पष्ट बुझिने, जुन तह अध्ययनका लागि एनओसीमा गर्ने हो सो भन्दा अथवा एक तह तलको शैक्षिक योग्यताको प्रमाणपत्र, यो हामीलाई जुन पहिला चाहिन्थ्यो ती सबै ट्रान्सक्रिप्ट, सर्टिफिकेट र सब्जेक्टहरू कुन कुन चाहिने हो, त्यस्तै गरिकन अफर लेटर, सिओई लेटर, यी सबै कुराहरू यहाँ मेन्सन गर्नुपर्ने भनेर पहिले अगाडि सूचना गरिएको छ।
र अब हामीले यसमा ओके गरेर गइसक्यौँ।
र अब हामीले यसमा यहाँ ओके गरेर गइसक्यौँ।
गइसकेपछि अब हामीले यहाँ दाहिने साइडमा यहाँ एप्लाई फर एनओसी भनेर देख्न सक्छौँ।
गइसकेपछि अब हामीले यहाँ दाहिने साइडमा यहाँ एप्लाई फर एनओसी भनेर देख्न सक्छौँ।
यो एप्लाई फर एनओसी भनेर दिएकोमा यहाँ मोबाइल नम्बर लेखिएको छ, तपाईँहरू कन्फ्युज नहुनु होला।
यो एप्लाई फर एनओसी भनेर दिएकोमा यहाँ मोबाइल नम्बर लेखिएको छ, तपाईहरु कन्फ्युज नहुनु होला।
यो मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर हाल्ने।
यो मोबाइल नम्बरमा आफ्नो मोबाइल नम्बर हाल्ने।
यदि तपाईँहरूले आफ्नो मोबाइल नम्बर हाल्नु किन जरुरी छ भनेदेखि तपाईँहरूलाई यहाँनिर नम्बर हालेर जब प्रोसिडमा थिच्नुहुन्छ, प्रेस गर्नुहुन्छ, अटोमेटिकली तपाईँहरूलाई चाहिँ ओटिपी नम्बर एउटा पठाउँछ।
यदि तपाईहरुले आफ्नो मोबाइल नम्बर हाल्नु किन जरुरी छ भनेदेखि तपाईहरुलाई यहाँनिर नम्बर हालेर जब प्रोसिडमा थिच्नुहुन्छ, प्रेस गर्नुहुन्छ, अटोमेटिकली तपाईहरुलाई चाहिँ ओटिपी नम्बर एउटा पठाउँछ यसले।
त्यो नम्बर पठाइसकेपछिबाट यहाँ पुनः उसले चाहिँ देखाउँछ त्यो नम्बर हाल भनेर, र तपाईँले त्यो नम्बर हालिसकेपछिबाट मात्रै तपाईँलाई यहाँ एउटा फर्म खुल्छ, जुन चाहिँ मैले अगाडि गरिसकेको छु।
त्यो नम्बर पठाइसकेपछिबाट यहाँ पुनः उसले चाहिँ देखाउँछ त्यो नम्बर हाल भनेर, र तपाईले त्यो नम्बर हालिसकेपछिबाट मात्रै तपाईलाई यहाँ एउटा फर्म खुल्छ, जुन चाहिँ मैले अगाडि गरिसकेको छु हैन।
अब तपाईँहरूले चाहिँ त्यो फर्म खुल्छ सजिलै तरिकाले।
अब तपाईले चाहिँ त्यो फर्म खुल्छ सजिलै तरिकाले।
त्यो खोलिसकेपछिबाट चाहिँ तपाईँलाई त्यहाँ इमेल एड्रेस हाल्ने, अब तपाईँले यो नयाँ इमेल एड्रेस हालेर चाहिँ यो लगइन गर्न सक्नुहुन्छ।
त्यो फर्म खुलिसकेपछिबाट चाहिँ तपाईलाई त्यहाँ इमेल एड्रेस हाल्ने, विभिन्न अब तपाईले यो नयाँ इमेल एड्रेस हालेर चाहिँ यो लगइन गर्न सक्नुहुन्छ।
अब यो लगइन गरिसकेपछिबाट जस्तो मैले चाहिँ यहाँ लगइन गरिसकेको भएर चाहिँ अब म तपाईँहरूलाई देखाउन गइरहेको छु।
अब यो लगइन गरिसकेपछिबाट जस्तो मैले चाहिँ यहाँ लगइन गरिसकेको भएर चाहिँ अब म तपाईलाई देखाउन गइरहेको छु।
जस्तो लगइन आयो, अब लगइनमा मैले बनाइसकेको भएर मलाई अलिक सजिलो भयो, म तपाईँहरूलाई त्यही अनुसारले देखाउन गइरहेको छु।
जस्तो लगइन आयो, अब लगइनमा मैले बनाइसकेको भएर मलाई अलिक सजिलो भयो, म तपाईलाई त्यही अनुसारले देखाउन गइरहेको छु।
र लगइन गरिसकेपछिबाट तपाईँहरूले चाहिँ अब यसको विस्तृत रूपमा अगाडि के छ कसो छ भन्ने कुरा जानकारी यसले दिँदै जान्छ।
र लगइन गरिसकेपछिबाट तपाईहरुले चाहिँ अब यसको विस्तृत रूपमा अगाडि के छ कसो छ भन्ने कुरा जानकारी यसले दिँदै जान्छ हैन।
एकैछिन यहाँ हेर्दै गरौँ।
एकैछिन यहाँ हेर्दै गरौँ।
अब हामीले लगइन गर्ने प्रोसेसमा छौँ।
अब हामीले लगइन गर्ने प्रोसेसमा छौँ।
अब एकचोटि लगइन गरेर हेरौँ।
अब एकचोटि लगइन गरेर हेरौँ।
अब यहाँ लगइन गरिसकेपछिबाट एउटा यस्तो फर्मेट आयो।
अब यहाँ लगइन गरिसकेपछिबाट एउटा यस्तो फर्मेट आयो।
खास गरी यो आउने होइन, यो चाहिँ मैले अगाडि गरिसकेको भएर तपाईँहरूलाई जस्तो मैले यहाँ सुरेश कुमार तामाङ भन्ने भाइको चाहिँ यहाँ भरिदिएको थिएँ होइन।
खास गरी यो आउने होइन, यो चाहिँ मैले अगाडि गरिसकेको भएर तपाईहरुलाई यो भएको हो। जस्तो मैले यहाँ सुरेश कुमार तामाङ भन्ने भाइको चाहिँ यहाँ फर्म भरिदिएको थिएँ हैन।
अब तपाईँहरूले चाहिँ यहाँनिर लगइन गर्ने बित्तिकै चाहिँ यहाँ यो फर्मेट भन्ने आउँदैन।
अब तपाईहरुले चाहिँ यहाँनिर लगइन गर्ने बित्तिकै चाहिँ यहाँ यो फर्मेट भन्ने आउँदैन।
तपाईँहरूलाई चाहिँ यहाँ जस्तो म तपाईँहरूलाई देखाउन गइरहेको छु यस्तो खालको फर्मेटहरू आउँछ है।
तपाईहरुलाई चाहिँ यहाँ जस्तो म तपाईहरुलाई देखाउन गइरहेको छु यस्तो खालको फर्मेटहरू आउँछ है।
यो आइसकेपछिबाट चाहिँ तपाईँहरूलाई यहाँ नामहरू स्टुडेन्टको नाम आउँछ, त्यो अटोमेटिकली तपाईँहरूले देख्दै जानुहुन्छ, गर्दै जानुहुन्छ।
यो आइसकेपछिबाट चाहिँ तपाईहरुलाई यहाँ नामहरू लेख्ने, स्टुडेन्टको नाम विविध भन्ने कुराहरू आउँछ। त्यो अटोमेटिकली तपाईहरुले देख्दै जानुहुन्छ, गर्दै जानुहुन्छ।
अब यहाँ चाहिँ के छ भने please make sure your enter valid information only भनेको छ।
अब यहाँ चाहिँ के छ भने please make sure your enter valid information only भनेको छ।
अब हामीले चाहिँ यसमा के गर्नु पर्यो भन्दा सिलेक्ट, अब यो चाहिँ मैले अगाडि स्टुडेन्टको दुई तिनवटा अब जस्तो नाम, उसको बाबा मम्मीको नाम सबै लेखिसकेको भएर चाहिँ यहाँ आइसकेको छ।
अब हामीले चाहिँ यसमा के गर्नु पर्यो भन्दा सेलेक्ट, अब यो चाहिँ मैले अगाडि स्टुडेन्टको दुई तीनवटा अब जस्तो नाम, उसको बाबा मम्मीको नाम सबै लेखिसकेको भएर चाहिँ यहाँ आइसकेको छ।
जस्तो हेर्न सक्नुहुन्छ सुरेश कुमार तामाङ, तल शङ्करी तामाङ, पञ्जली माया तामाङ उसको आमा बाबुको नाम हो।
जस्तो हेर्न सक्नुहुन्छ सुरेश कुमार तामाङ, तल शङ्खरे तामाङ, पञ्जली माया तामाङ उसको आमा बुवाको नाम हो।
अब त्यसपछिबाटको फर्दर प्रोसेस गर भनेर मलाई यो आएको हो।
अब त्यसपछिबाटको फर्दर प्रोसेस गर भनेर मलाई यो आएको हो।
र अब यसमा तपाईँहरूलाई पनि यसरी नै आउन सक्छ।
र अब यसमा तपाईहरुलाई पनि यसरी नै आउन सक्छ।
आइसकेपछिबाट जस्तो प्रिभियस एकाडेमिक भनेर कहाँ पढेको, कुन कन्ट्रीमा भन्दा नेपाल भनेर तपाईँहरूले नेपालमा थिच्ने।
आइसकेपछिबाट जस्तो प्रिभियस एकाडेमिक भनेर कहाँ पढेको, कुन कन्ट्रीमा भन्दा नेपाल भनेर तपाईहरुले नेपालमा थिच्ने।
र त्यस्तै गरिकन चाहिँ अर्को गर्दाखेरि चाहिँ कुन लेभल पढेको, जस्तो एसइई हो, एसएलसी हो, plus 2 PCL, bachelor, master, मास्टर, पिएचडी या डिप्लोमा कुन हो भनेर आउँछ।
र त्यस्तै गरिकन चाहिँ अर्को गर्दाखेरि चाहिँ कुन लेभल पढेको, जस्तो एसईई हो, SLC हो या plus 2 PCL, bachelor,
अब यो भाइ चाहिँ यहाँ +2 भएकोले गर्दा मैले +2 लेखेको छु। हामीले जहिले पनि जुन विषय पढ्न गइरहेका छौँ अथवा रनिङ विषय छ भनेदेखि, जस्तो ब्याचलर रनिङ छ भने त्यो लेख्न मिल्दैन, त्योभन्दा मुनिको चाहिँ गर्न मिल्छ।
पढ्न गइरहेका छौँ अथवा रनिङ विषय छ भनेदेखि, जस्तो ब्याचलर रनिङ छ भने त्यो लेख्नु मिल्दैन, त्योभन्दा मुनिको चाहिँ गर्न मिल्छ। जस्तो ब्याचलर रनिङ छ भने +2 राख्न मिल्यो है।
जस्तो ब्याचलर रनिङ छ भने +2 को राख्न मिल्यो है।
अब त्यसपछिबाट यहाँ अर्को सेक्सनमा जान्छौँ।
अब त्यसपछिबाट यहाँ अर्को सेक्सनमा जान्छौँ।
यहाँनिर चाहिँ select previous academic stream भनेको छ।
यहाँनिर चाहिँ select previous academic stream भनेको छ।
अब कुन लेभल कुनमा पढ्या हो जस्तो साइन्स एन्ड टेक्नोलोजी हो, म्यानेजमेन्ट हो, ह्युमेनिटिज एजुकेसन कुन हो होइन।
अब कुन लेभल कुनमा पढ्या हो उहाँले, कुन जस्तो साइन्स एन्ड टेक्नोलोजी हो, म्यानेजमेन्ट हो, ह्युमेनिटिज एजुकेसन कुन हो होइन।
अब यो भाइ चाहिँ यहाँ ह्युमेनिटिज भएकोले कुनै एउटा चुज गरिदिनुहोस् या तपाईँहरूको जुनमा रिलेटेड छ त्यो गर्न सकिन्छ।
अब यो भाइ चाहिँ यहाँ ह्युमेनिटिज भएकोले कुनै एउटा चुज गरिदिनुहोस् या तपाईँहरूको जुनमा रिलेटेड छ त्यो गर्न सकिन्छ।
त्यो गरिसकेपछिबाट अगाडिको फर्ममै हामीले यो नाम र आफ्नो बाबा मम्मीको नाम लेखिसकेपछि यो फर्म आएको आउँछ।
त्यो गरिसकेपछिबाट अगाडिको फर्ममै हामीले यो नाम र आफ्नो बाबा मम्मीको नाम लेखिसकेपछि यो फर्म आएको आउँछ।
र अब हामीले चाहिँ ओल्ड एनओसी नम्बर भनेको छ।
र अब हामीलाई चाहिँ ओल्ड एनओसी नम्बर भनेको छ।
अब यो चाहिँ पुरानो एनओसी लिएर फेरि पुनः अर्को एनओसी चाहिएको अवस्थामा मात्रै चाहिने हो, नत्र भने यसलाई हामीले केही गर्नु पर्दैन।
अब यो चाहिँ पुरानो एनओसी लिएर फेरि पुनः अर्को एनओसी चाहिएको अवस्थामा मात्रै चाहिने हो, नत्र भने यसलाई हामीले केही गर्न पर्दैन।
अब हामीले यहाँ हेर्न सक्छौँ तल permanent address based on citizenship भनेको छ।
अब हामीले यहाँ हेर्न सक्छौँ तल permanent address based on citizenship भनेको छ।
अगाडि नै हामीले चाहिँ सिटिजनसिप अथवा
अगाडि नै हामीले चाहिँ सिटिजनसिप अथवा
सिटिजनसिप पासपोर्टहरू सबै चाहिँ मेन्सन अथवा त्यहाँ अपलोड गरिसकेको भएर चाहिँ त्यही अनुसारको आएको छ।
सिटिजनसिप पासपोर्टहरू सबै चाहिँ मेन्सन अथवा त्यहाँ अपलोड गरिसकेको भएर चाहिँ यहाँ त्यही अनुसारको आएको छ।
ठेगानाहरू चाहिँ हामीले एप्रोप्रिएट राख्नुपर्छ।
ठेगानाहरू चाहिँ हामीले एप्रोप्रिएट राख्नुपर्छ।
यदि पासपोर्ट छ भनेदेखि तपाईँहरूले पासपोर्टमा अन्तर्गतको नागरिकता र पासपोर्टको ठेगाना सेम नै मिल्नुपर्छ, एड्रेसहरू सेम मिल्नुपर्छ है।
यदि पासपोर्ट छ भनेदेखि तपाईँहरूले पासपोर्टमा अन्तर्गतको नागरिकता र पासपोर्टको ठेगाना सेम नै मिल्न पर्छ, एड्रेसहरू सेम मिल्न पर्छ है।
अब त्यसपछिबाट मुनि आउँ, यहाँनिर चाहिँ एप्लिकेसन डिटेल लेखिएको छ।
अब त्यसपछिबाट मुनि आउँ, यहाँनिर चाहिँ एप्लिकेसन डिटेल लेखिएको छ।
अब यसमा हामीले खास केही गर्न पर्दैन।
अब यसमा हामीले खास केही गर्न पर्दैन।
कुन कन्ट्री जान आँटेको, जस्तो जापान हो भनेदेखि
कुन कन्ट्री जान आँटेको, जस्तो जापान हो भनेदेखि जापान लेखौँ,
जापान भनेर अब
जापान भनेर अब जापान
जस्तो जापान हो भनेदेखि जापान लेख्यौँ हामीले होइन।
जस्तो जापान हो भनेदेखि जापान लेख्यौँ हामीले होइन।
अब अथवा भन्नुहुन्छ भनेदेखि यहाँ यसरी साइडमा आउँछ है।
अब अथवा भन्नुहुन्छ भनेदेखि यहाँ यसरी साइडमा आउँछ है।
यो आइसकेपछिबाट चाहिँ यहाँ तपाईँलाई जस्तो यहाँनिर विभिन्न कन्ट्रीहरूको नाम आउँछ सिरियली।
यो आइसकेपछिबाट चाहिँ यहाँ तपाईँलाई जस्तो यहाँनिर विभिन्न कन्ट्रीहरूको नाम आउँछ सिरियल्ली।
यदि जापान हो भने जापान लेख्न सकिन्छ।
यदि जापान हो भने जापान लेख्न सकिन्छ।
तपाईँलाई यो लेख्ने बित्तिकै चाहिँ अटोमेटिकली के बुझ्नु पर्यो भनेदेखि कुनै पनि कन्ट्रीको नाम लेख्नु भइसकेपछिबाट उसले चाहिँ यहाँनिर त्यो ठाउँको कलेजको नामहरू के के हो भनेर देखाउँछ।
तपाईँलाई यो लेख्ने बित्तिकै चाहिँ अटोमेटिकली के बुझ्नु पर्यो भनेदेखि कुनै पनि कन्ट्रीको नाम लेख्नु भइसकेपछिबाट उसले चाहिँ यहाँनिर त्यो ठाउँको कलेजको नामहरू के के हो भनेर देखाउँछ।
यो चाहिँ मैले अगाडि भरिसकेको भएर र अन्तिममा गएर भरिसकेको भएर तपाईँलाई यो देखिरहनु भएको छैन।
यो चाहिँ मैले अगाडि भरिसकेको भएर र अन्तिममा भरिसकेको भएर तपाईँहरूलाई यो देखिरहनु भएको छैन।
अब यहाँ जापान लेखिसकेपछिबाट चाहिँ जापानमा कुन कलेजमा पढ्न जाने भनेर यहाँ तल मेन्सन आउँछ।
अब यहाँ जापान लेखिसकेपछिबाट चाहिँ जापानमा कुन कलेजमा पढ्न जाने भनेर यहाँ तल मेन्सन आउँछ।
त्यस्तै गरिकन कुन लेभल, कुन ल्याङ्ग्वेज, कुन कति इयरको पढ्ने, कति सालसम्म पढ्ने, 2 वर्ष कोर्स हो, 5 वर्ष कोर्स हो, 4 वर्ष कोर्स हो, त्यो मेन्सन गरेको छ।
त्यस्तै गरिकन कुन लेभल, कुन ल्याङ्ग्वेज, कुन कति इयरको पढ्ने, कति सालसम्म पढ्ने, 2 वर्ष कोर्स हो, 5 वर्ष कोर्स हो, 4 वर्ष कोर्स हो, त्यो मेन्सन गरेको छ।
त्यसलाई हामीले कुनै एउटा एप्रोप्रिएट चुज गर्नुपर्ने हुन्छ।
त्यसलाई हामीले कुनै एउटा एप्रोप्रिएट चुज गर्नुपर्ने हुन्छ।
त्यसपछिबाट गएर चाहिँ हामीले सेल्फमा यहाँनिर थिच्नुपर्छ।
त्यसपछिबाट गएर चाहिँ हामीले सेल्फमा यहाँनिर थिच्न पर्यो।
अब यहाँनिर हेर्दै जाउँ, आउँछ कि कतै यो।
अब यहाँनिर हेर्दै जाउँ, फेरि आउँछ कि कतै यो।
एनिवे, अब यो मैले अगाडि गरिसकेको भएर यहाँ केही पनि मेन्सन गरेको छैन।
एनिवे, अब यो मैले अगाडि गरिसकेको भएर यहाँ केही पनि मेन्सन गरेको छैन।
र यति गरिसकेपछिबाट यसको मुनि चाहिँ तपाईँलाई प्रोसेस भनेर आउँछ।
र यति गरिसकेपछिबाट यसको मुनि चाहिँ तपाईँलाई प्रोसेस भनेर आउँछ।
प्रोसिड भनेर आइसकेपछिबाट अब हामीले त्यहाँनिर त्यही अन्तर्गत जान मिल्छ है।
प्रोसिड भनेर आइसकेपछिबाट अब हामीले त्यहाँनिर त्यही अन्तर्गत जान मिल्छ है।
अब प्रोसिड भनेर जान्छ र प्रोसिड गरिसकेपछिबाट तपाईँलाई चाहिँ त्यहाँनिर 3-4वटा फर्महरू हुन्छ है।
अब प्रोसिड भनेर जान्छ र प्रोसिड गरिसकेपछिबाट तपाईँलाई चाहिँ त्यहाँनिर 3-4वटा फर्महरू हुन्छ है।
अब त्यहाँ उहाँहरूले चाहिँ के भन्छ भनेदेखि अनि अट्याच यहाँ यस्तै गरिकन आएको हुन्छ र अट्याच your +2 notarize भनेको छ।
अब त्यहाँ उहाँहरूले चाहिँ के भन्छ भनेदेखि अनि अट्याच यहाँ यस्तै गरिकन आएको हुन्छ र attach your +2 notarize भनेको चाहिँ तपाईँहरूले चाहिँ जहिले पनि जुन एकाडेमिक कोर्स तपाईँहरूको पहिला सकिसक्नु भएको छ अगाडि, त्यसको चाहिँ फोटोकपी या ओरिजिनल भन्दा पनि फोटोकपीको नोटराइज गरेको हुनु पर्यो तपाईँले।
तपाईँहरूले चाहिँ जहिले पनि जुन एकाडेमिक कोर्स तपाईँहरूको पहिला सकिसक्नु भएको छ अगाडि, त्यसको चाहिँ फोटोकपी या ओरिजिनल, ओरिजिनल भन्दा पनि फोटोकपीको नोटराइज गरेको हुनु पऱ्यो। त्यो नोटराइज गरेकोलाई चाहिँ त्यहाँनिर अपलोड गर्ने र नोटराइज गरेको अपलोड गरिसकेपछिबाट तपाईँहरूले फेरि त्यसपछिबाट सिओई अफर लेटरहरू जुन जुन छ त्यसलाई पनि अपलोड गर्ने।
त्यो नोटराइज गरेकोलाई चाहिँ त्यहाँनिर अपलोड गर्ने र नोटराइज गरेको अपलोड गरिसकेपछिबाट तपाईँहरूले फेरि त्यसपछिबाट सिओई अफर लेटर जुन जुन छ त्यसलाई पनि अपलोड गर्ने।
र तर मेन यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ यहाँ यो फर्ममा जति पनि हामीले अपलोडहरू गरिन्छौँ ती सबै चाहिँ पिडिएफमा गर्दाखेरि अलिकति प्रब्लम आउँछ जस्तो लाग्यो।
र तर मेन यहाँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि चाहिँ यहाँ यो फर्ममा जति पनि हामीले अपलोडहरू गरिन्छौँ ती सबै चाहिँ पिडिएफमा गर्दाखेरि अलिकति प्रब्लम आउँछ जस्तो लाग्यो।
त्यही भएर चाहिँ यहाँ उहाँहरूले नै भन्नुभएको छ फोटोमा गर्नुहोस् भन्नुभएको छ।
त्यही भएर चाहिँ यहाँ उहाँहरूले नै भन्नुभएको छ फोटोमा गर्नुहोस् भन्नुभएको छ।
त्यही भएर फोटो अन्तर्गतै स्क्यान गर्ने र हामीले सबै अपलोड गर्ने।
त्यही भएर फोटो अन्तर्गतै स्क्यान गर्ने र हामीले सबै अपलोड गर्ने।
अनि अपलोड गरिसकेपछि लास्टमा गएर चाहिँ प्रोसिड भनेर ओके गरिसकेपछिबाट चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर जस्तो एप्लिकेसन सक्सेसफुली सबमिटेड भनेर आउँछ र एप्लिकेसन नम्बरहरू दिन्छ है।
अनि अपलोड गरिसकेपछि लास्टमा गएर चाहिँ प्रोसिड भनेर ओके गरिसकेपछिबाट चाहिँ तपाईँहरूलाई चाहिँ यहाँनिर जस्तो एप्लिकेसन सक्सेसफुल्ली सबमिटेड भनेर आउँछ र एप्लिकेसन नम्बरहरू दिन्छ है।
अब यो चाहिँ कता आयो त, अब कसरी चेक गर्ने, यो एप्लिकेसन नम्बर कसरी चेक गर्ने र हामी कसरी जाने त अब भन्ने सवाल अब हामीलाई अवश्य पनि उठ्न सक्छ।
अब यो चाहिँ कता आयो त, अब कसरी चेक गर्ने, यो एप्लिकेसन नम्बर कसरी चेक गर्ने र हामी कसरी जाने त अब भन्ने सवाल अब हामीलाई अवश्य पनि उठ्न सक्छ।
यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब हाम्रो मेल, जस्तो मैले मेल आइडी मेरो मैले अगाडि राखिरहेको थिएँ र मेल आइडीमा चाहिँ यहाँ एनओसी यहाँ हामीले देख्न सक्छौँ, NOC online Nepal applicant submitted successfully भनेर देखाएको छ।
यस्तो अवस्थामा चाहिँ हामीले चाहिँ अब हाम्रो मेल, जस्तो मैले मेल आइडी मैले अगाडि राखिरहेको थिएँ र मेल आइडीमा चाहिँ यहाँ एनओसी यहाँ हामीले देख्न सक्छौँ, NOC online Nepal applicant submitted successfully भनेर देखाएको छ।
अब यहाँनिर हामीले हेर्न सक्छौँ, खोलेर आफैले पनि।
अब यहाँनिर हामीले हेर्न सक्छौँ यो खोलेर आफैले पनि।
अब यहाँ आयो, जुन मैले भरेको थिएँ फर्म, त्यसमा चाहिँ अब यसरी आएको छ, जस्तो हाम्रो एप्लिकेसन आइडी सहितको यहाँ दिएको छ र हामीले यो आइडी पनि बुझ्नुपर्ने हुन्छ है त।
अब यहाँ आयो, जुन मैले भरेको थिएँ फर्म त्यसमा चाहिँ अब यसरी आएको छ, जस्तो हाम्रो एप्लिकेसन आइडी सहितको यहाँ दिएको छ र हामीले यो आइडी पनि बुझ्नुपर्ने हुन्छ है त।
अब यहाँ भ्यू एप्लिकेन्ट डिटेल्स भनेर पनि दिएको छ।
अब यहाँ भ्यू एप्लिकेन्ट डिटेल्स भनेर पनि दिएको छ।
अब के के डिटेल हालेको थियौँ हामीले हेर्न पनि सकिन्छ यसमा, त्यसमा कुनै अप्ठ्यारो पनि छैन।
अब के के डिटेल हालेको थियौँ हामीले भनेर हेर्ने पनि सकिन्छ यसमा, त्यसमा कुनै अप्ठ्यारो पनि छैन।
र अब हेर्दै जाँदाखेरि पुनश्च फेरि देख्न सकिन्छ, जस्तो
र अब हेर्दै जाँदाखेरि पुनश्च फेरि देख्न एप्लिकेसनको डेट अब यो आजको डेट छ भने आजकै डेट हो यो।
आजको डेट छ भने आजको डेट हो यो। र फिस्कल इयर 17 7 र 78 आएको छ।
र फिस्कल इयर 17 7 र 78 आएको छ।
Name of the student, father name, mother name अनि address permanent based on citizenship भनेको छ है।
Name of the student, father name, mother name अनि address permanent based on citizenship भनेको छ है।
अब तपाईँहरूको यदि चाहिँ पासपोर्ट छैन भनेदेखि नो प्रब्लम, तर सिटिजनसिप चाहिँ कम्पलसरी हुनु पऱ्यो विदाउट एनी मिस्टेक्स है।
अब तपाईँहरूको यदि चाहिँ पासपोर्ट छैन भनेदेखि नो प्रब्लम, तर सिटिजनसिप चाहिँ कम्पलसरी हुनु पर्यो विदाउट एनी मिस्टेक्स है।
त्यसपछिबाट कुन कन्ट्री जापान एप्लाई गर्ने लेखिएको छ।
त्यसपछिबाट कुन कन्ट्री जापान एप्लाई गर्ने भएकोले जापान लेखिएको छ।
अब त्यस्तै गरिकन कुन जापानमा पढ्नुपर्ने सम्बन्धित एकाडेमीको नाम के हो त भन्दा एटिवाइएस इन्टरनेसनल एकाडेमी भनेर देखाइएको छ।
अब त्यस्तै गरिकन कुन जापानमा पढ्नुपर्ने सम्बन्धित एकाडेमीको नाम के हो त भन्दा एटिवाइएस इन्टरनेसनल एकाडेमी भनेर देखाइएको छ।
र एप्लाई सब्जेक्ट भन्दा जापानिज ल्याङ्ग्वेज।
र एप्लाई सब्जेक्ट कुन पढ्ने भन्दा जापानिज ल्याङ्ग्वेज।
अब यो 15 मन्थ्सको कोर्स, खास 13 मन्थ्स छ, तर त्यहाँ अप्सनमा चाहिँ 15 months, 21 months etcetera दिएको छ है।
अब यो 15 मन्थ्सको कोर्स, खास 13 मन्थ्स छ, तर त्यहाँ अप्सनमा चाहिँ 15 months, 21 months etcetera दिएको छ है।
अब ड्युरेसन भनेको 1 इयर भनेर लेखेको छ, किनभने 5 मन्थ्स चाहिँ अलरेडी ल्याप्स भइसकेको छ है।
अब ड्युरेसन भनेको 1 इयर भनेर लेखेको छ, किनभने 5 मन्थ चाहिँ अलरेडी ल्याप्स भइसकेको छ है।
अब त्यसपछिबाट अब जापानिज ल्याङ्ग्वेज लेभल्सहरू भइहाल्यो।
अब त्यसपछिबाट अब जापानिज ल्याङ्ग्वेज यो लेभल्सहरू भइहाल्यो।
अब यहाँनिर बिलोमा यो चाहिँ हामीले भरिसकेको छौँ।
अब यहाँनिर बिलोमा यो चाहिँ हामीले भरिसकेको छौँ, जस्तो upload your notarized transcript and certificate भनेको छ।
जस्तो upload your notarized transcript and certificate भनेको छ। तपाईँलाई म एकचोटि देखाइदिन्छु मैले यो कसरी भनेको, यस्तो किसिमले गर्न सकिन्छ है त।
तपाईँलाई म एकचोटि देखाइदिन्छु मैले यो कसरी गरेको भन्दाखेरि यस्तो किसिमले गर्न सकिन्छ है त।
अब यो नोटराइज गरिएको दुइटालाई एउटैमै बनायो अनि बनाएर यहाँ हालिदिएको छु है।
अब यो नोटराइज गरिएको दुइटैलाई एउटैमै बनायो अनि बनाएर यहाँ हालिदिएको छु है।
अब त्यसपछिबाट
अब त्यसपछिबाट
अर्को छ लेटर, सिओई लेटर भनेर।
अब अर्को छ लेटर, सिओई लेटर भनेर।
सिओई लेटर पनि मैले यो र यो दुईवटा यहाँनिर अगाडि नै हालिदिइसकेको थिएँ, जसले गर्दा यहाँ सजिलो देखाइरहेको छ।
सिओई लेटर पनि मैले यो र यो दुईटा यहाँनिर अगाडि नै हालिदिइसकेको थिएँ, जसले गर्दा यहाँ सजिलोले देखाइरहेको छ।
र लास्टमा गएर अपलोड your university invoice।
र लास्टमा गएर upload your university invoice।
Invoice भनेको चाहिँ अब कलेजले तपाईँहरूलाई चाहिँ यति फी बुझाउनु पर्छ भनेर जुन लेटर पठाइएको हुन्छ त्यही लेटरलाई चाहिँ यहाँ मेन्सन गरिएको छ।
Invoice भनेको चाहिँ अब कलेजले तपाईँहरूलाई चाहिँ यति फी बुझाउनु पर्छ भनेर जुन लेटर पठाइएको हुन्छ त्यही लेटरलाई चाहिँ यहाँ मेन्सन गरिएको छ।
र यो दुइटै लेटरलाई चाहिँ एउटै इमेजमा गएर है, अथवा भनौँ फोटो जेपिजी बनाएर चाहिँ यसलाई हामीले अपलोड गरेका छौँ।
र यो दुइटै लेटरलाई पनि मैले यहाँनिर चाहिँ एउटै इमेजमा गएर है, अथवा भनौँ फोटो जेपिजी बनाएर चाहिँ यसलाई हामीले अपलोड गरेका छौँ।
र अपलोड गर्नुपर्छ नै, त्यति अपलोड गरिसकेपछि अब तल जाँदै जाउँ।
र अपलोड गर्नुपर्छ नै। त्यति अपलोड गरिसकेपछि अब तल जाँदै जाउँ।
अब गइसकेपछिबाट एप्लिकेन्ट सबमिटेड, यो डेटमा चाहिँ सबमिट भएको भनेर प्रुभ भएको छ है।
अब गइसकेपछिबाट यहाँ एप्लिकेन्ट सबमिटेड, यो डेटमा चाहिँ सबमिट भएको भनेर प्रुफ भएको छ है।
अब त्यसपछिबाट अब यो भनेको चाहिँ मैले अघि यो भ्यू एप्लिकेन्ट डिटेल्स अन्तर्गत तपाईँहरूलाई देखाएको हो है।
अब त्यसपछिबाट अब यो भनेको चाहिँ मैले अघि यो भ्यू एप्लिकेन्ट डिटेल्स अन्तर्गत तपाईँहरूलाई देखाएको हो है।
अब तपाईँको यो सक्सेसफुली भइसकेको छ र भोलिका दिनमा गएर चाहिँ एक दुई दिन, दुई दिनमा अथवा भनौँ तपाईँले अपडेट मेल चेक गरिरहने र यही मेलमा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको अब डेट कहिले लिने, कुनतिर जाने, तपाईँहरूले त्यो लिनको लागि चाहिँ पेपर भनेर देखाउँछ।
अब तपाईँको यो सक्सेसफुल्ली भइसकेको छ र भोलिका दिनमा गएर चाहिँ एक दिन दुई दिनमा अथवा भनौँ तपाईँले अपडेट तपाईँको मेल चेक गरिरहने र यही मेलमा चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको अब डेट कहिले लिने, कुनतिर जाने तपाईँले त्यो लिनको लागि चाहिँ पेपर भनेर देखाउँछ।
र अर्को कुरा के बुझ्नुपर्दछ भनेदेखि जब हामी यो सबमिसन भइसक्छ, ओके भइसकेको छ, अब त्यसपछिबाट एनओसी अफिसले चाहिँ हामीलाई नै मेल गरिदिनुहुन्छ, यो दिनमा तपाईँ अथवा यो गते तपाईँ गएर एनओसी कलेक्ट गर्न जान सक्नुहुन्छ भनेर।
र अर्को कुरा के बुझ्नु पर्दछ भनेदेखि जब हामी यो सबमिसन भइसक्छ, ओके भइसकेको छ, अब त्यसपछिबाट एनओसी अफिसले चाहिँ हामीलाई नै मेल गरिदिनुहुन्छ, यो दिनमा तपाईँ अथवा यो गते तपाईँ गएर एनओसी लिन कलेक्ट गर्न जान सक्नुहुन्छ भनेर।
र जाँदाखेरि चाहिँ हामीले यहाँनिर भएको त्यसलाई प्रिन्टहरू गर्ने जे जे डकुमेन्टहरू छ, त्यसपछिबाट उहाँ गइसकेर चाहिँ वहीँ नै पैसा बुझाउन सकिन्छ है।
र जाँदाखेरि चाहिँ हामीले यहाँनिर भएको त्यसलाई प्रिन्टहरू गर्ने जे जे डकुमेन्टहरू छ, त्यसपछिबाट उहाँ गइसकेर चाहिँ वहीँ नै पैसा बुझाउन सकिन्छ है।
अहिले 2000 छ र 2000 पेमेन्ट गर्ने त्यहीँनिरै केसर मलमै गएर बुझाइसकेपछिबाट तपाईँले चाहिँ उता गएर ओरिजिनल एनओसी प्राप्त गर्न सक्नुहुन्छ।
अहिले 2000 छ र 2000 पेमेन्ट गर्ने त्यहीँनिरै केसर मलमै गएर र बुझाइसकेपछिबाट तपाईँले चाहिँ उता गएर ओरिजिनल एनओसी प्राप्त गर्न सक्नुहुनेछ।
र यस्तै किसिमका इन्फर्मेसनहरू तपाईँहरूलाई आउँदा दिनहरूमा अझै पनि म जानकारी गराउनेछु।
र यस्तै किसिमका इन्फर्मेसनहरू तपाईँहरूलाई आउँदा दिनहरूमा अझै पनि म जानकारी गराउनेछु र तपाईँहरूलाई अवश्य पनि यो भिडियोले धेरै सहयोग गर्नेछ भन्ने आशा गरेकी छु।
र तपाईँहरूलाई यो अवश्य पनि यो भिडियोले धेरै सहयोग गर्नेछ भन्ने आशा गरेकी छु। र यदि तपाईँहरूलाई केही क्वेसन छ, क्युरिजहरू छ भनेदेखि कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ।
र यदि तपाईँहरूलाई केही क्वेसन छ, क्युरिजहरू छ भनेदेखि कमेन्ट बक्समा गएर लेख्न सक्नुहुन्छ र यसलाई तपाईँहरूले लाइक गरिदिनु होला र भिडियो सेयर पनि गरिदिनु होला, साथसाथै बेल आइकन दबाइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला।
र यसलाई तपाईँहरूले लाइक र भिडियो सेयर पनि गरिदिनु होला, साथसाथै बेल आइकन दबाइदिनु होला र सब्सक्राइब पनि गरिदिनु होला। र आउँदा दिनहरूमा जानकारी अझ दिनेछु हजुरहरूलाई।
र आउँदा दिनहरूमा नयाँ नयाँ कुराहरूको जानकारी अझ म दिनेछु हजुरहरूलाई।
यति भन्दै आजलाई म मेरो भिडियो यही टुङ्ग्याउन चाहन्छु।
यति भन्दै आजलाई म यो मेरो भिडियो यही टुङ्गाउन चाहन्छु।
धन्यवाद।
धन्यवाद।